ल आज चाहिँ बाहिर स्यालल्ल पानी परेछ। म चाहिँ यस मजाको बोसेदारी हुन्छ यो लोकल कुखुरा, यहाँको साह्रै मिठो हुन्छ है। मजाको छिपछिपे यो ज्वानो के भन्छ यो मेथी के भन्छ यसलाई सोप पनि उत्तानो पऱ्यो लागिसकेँ। त्यही भएर सोप मिसाएर चाहिँ मजाले यसको पर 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 घिउमा फ्राई गर्छु। अनि साथमा चाहिँ यसमा चाहिँ मुसुरी दाल अलिकति मिसाउँछु। अनि त्यसपछि चाहिँ भेन्डी बनाउँछु ल। करेली छ, कान्छी करेली खाँदै म त्यसको चाहिँ अचार चटपट भातको टुक्रा थोरै बनाउँछु। अनि त्यस पछाडि चाहिँ मजाले आलु सालु नराखिकन के रातो दाल राख्छु। त्यस पछाडि भेन्डी राखेर चाहिँ अनि चट्ट सोपको साग मिसाएर चाहिँ टक्क लोकल कुखुरा च्याट्ट। म चाहिँ भेन्डीको सुपहरू खानु पऱ्यो भने चाहिँ प्रायः जस्तो म यस्तो गोलो तरिकाले कटिङ गर्छु है। मजाको यसबाट फ्रेस पाएँ क्या, यो भयो भेन्डी भयो, अनि त्यसमा चाहिँ अर्को के अरे करेली साह्रै राम्रो पाएँ, त्यही भएर टन्नै टन्नै बोकेर लिएर आएको छु। यहाँ उत्तानो पो परिजान्छ भने पिर पऱ्यो। ल आज मैले त्यसमा चाहिँ मुसुरीको दाल मिसाएर चाहिँ झोल लाउँछु ल मिक्स गरेर। यहाँ चाहिँ मैले थोरै घिउ राखेर चाहिँ यो के भन्छ ज्वानो मेथी पड्काएँ है। यो चाहिँ लोकल कुखुरा छ, खाने बेला मात्रै के लाउँछु त म, खास त यो हरियाली सबै लाउँदा मन लाग्दैन, फेरि बिग्रिजान्छ कि भनेर खानु पऱ्यो नि। यो सोप राखेर चाहिँ लोकल कुखुरामा टक्क बनाउँछु। अनि यसको चाहिँ आज चाहिँ मुसुरी दाल मिक्स माक्स गरेर चाहिँ यसरी चाहिँ अदुवा लसुन जिराको पेस्ट चाहिँ म अलिअलि 15-10 सेकेन्ड जस्तो चाहिँ यसो खराउँछु क्या। अनि त्यहाँबाट भेन्डी राखिदिने, टक्क भेन्डी राखिसके पछाडि अनि अन्तिममा दाल राखिदिने, झारे जस्तो क्या वाउ हुन्छ क्या मलाई चाहिँ। ल यसरी गर्छ म अलिकति मिक्स अलिकति राख्छु ल। अब चाहिँ लगभग लगभग खाने बेला भयो। हामी चाहिँ अलिकति उत्तानो परेको गएको मान्छे हो कि अलिक अप्ठ्यारो मान्छे, त्यही भएर चाहिँ अब चाहिँ यो चाहिँ भेन्डीको यो चाहिँ ग्रेभी हो है, मसलाहरू लडाएको। यो भेन्डी पनि ठाडै छ यहाँनिर। अनि अब यो पनि रेडी भएर यसलाई चाहिँ सानो ग्यासमा राखेर अब फेरि मजाले अब यो सोप राख्छु। मजाले घिउमा बनाएको साग। खास त यो सोपहरू लाउँदा किन भेन्डी भएकोलाई त नलगाए पनि हुन्थ्यो, तर फेरि बिग्रिनु लागेछ कि है। यहाँ मङ्गीको बेलामा कहाँ अब भनेर फेरि खाइदिनु त पऱ्यो नि, जिउ सिउ दुखेको नि सन्चो हुन्छ अरे। ल घिउ लगाएर झ्याम्मै भयो। अब यहाँ सँगसँगै यता पनि भेन्डी लगाइदिइहाल्छु ल। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
आज सोपको साग राखेर चाहिँ यो के भन्छ लोकल कुखुरा है, बडा बडावाला। अनि यहाँ चाहिँ स्पेसली येल्लो दाल अनि त्यसमा चाहिँ भिन्डी राखेर घिउमा मजाले अलिअलि येल्लो उयो मजाले हेरेर अलिअलि हेरेर खाने रेसिपी अलिअलि हेरेर ट्याक्कै माछा जस्तो टक्कै बनाएको क्या।
ए येल्लो दालमा हो।
खाने बेला टक्कै बनायो भने हरियो हरियो पनि हुन्छ अनि फ्रेस हुन्छ जस्तो लाग्छ र हाम्रो त बेहोरा छैन नि त।
भयो।
अनि खाना पकाउँदा पनि ठिक ठिक टाइममा टाइममा, अनि त्यो पनि ट्याक्कै टाइममा पकाएर लु खाऊ त। भात पनि अब उचाल्नु सकिँदा मरिजाउँला होइन। ल भेन्डी है, ल खाऊ त तिमी।
भातको तरकारीको चुलोले गरेर तरकारी हालेकै नदेख्दो रहेछ।
ल भेन्डी अब यसरी त के गर्ने बुढी
अघाउनु त पर्यो।
पऱ्यो। ल अब चाहिँ अनि करेली चाहिँ अब खानु मन लाग्यो खानु मन लाग्यो, नमन लाग्यो भने यतातिर पनि करेली कच्चा छ, तिमी खानु है। किन आज धेरै भयो, किनभने भेन्डी पनि तुरुन्त नखाए बिग्रिजान्छ, अनि सोपको साग पनि नराख्यो भने फेरि पहेँलो पहेँलो भइजान्छ।
म त खान। वाउ,
अनि त्यही भएर खाएको के, नभए त एकैचोटि यसरी हरियो पऱ्यो त हामी एकैचोटि खाँदैन नि, किन टेस्ट पाउँदैन जिब्रोले क्या। ल ल
सोलिड।
दामी भएछ यो त, उयो त भेन्डी र येलो दाल त।
भेन्डी र येल्लो दाल त मैले फर्स्ट टाइम खाएको है लु जिन्दगीमा।
म त टेक्निक मिलाएर लगाइ पो हाल्ने, मैले पनि फर्स्ट टाइम बनाएको।
तपाईँले कहाँ रेसिपी देखेको र? अनि कहाँ कसको रेसिपी हेरेर?
कहीँ हेरेको होइन, आफूले टेक्निक लगाएको। किन हामीले दाल नभए हुँदैन, अनि भेन्डी पनि युज त हुनु पऱ्यो, अनि फ्राई गरेको त्यति साह्रो अच्छा लेकिन लाग्दैन नि त। यो पनि पिरो लगाएको।
सोप हालेर त मिठो भएको है।
बाहिर पानी आएर बिचोक छ,
अस्ति म आएबाट पानी परेको थिएन, अहिले 3 दिन भयो के हो नन स्टप पानी परेको।
बिचोक छ चिसो।
तर पानी परेर बाटोहरू चाहिँ क्लियर भयो है, नभए त्यो आइसले गर्दा त्यो के भन्छ हिउँले गर्दा यस्तो फोहोर भयो त्यो बाटो।
बडो मिठो भयो। तातो यसरी नखाए पनि हुँदैन फेरि। तर भेन्डी त फ्राई भन्दा त झोल हालेको साह्रो मिठो लाग्छ हाम्रो परिवार सबैलाई। आलु चाहिँ लाउँदिनँ प्रायः, लाउँदिनँ भने किन्दिनँ पनि, घरमा ल्याउँदिनँ पनि, कहिले कहिले मात्रै अचार टस्स लाउनु पऱ्यो भने मात्रै ल्याउँछौँ, नभए आलु नै किन्दिनँ।
तातो भयो?
कस्तो तातो भएको हौ।
दामी भएको ल भेन्डी र रातो दाल त। फेरि रातो दाल छोपी छोपी के अरे, हामीले फेरि भेन्डी त छोपी छोपी पकाउँदैन क्या, 5 मिनट अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरौँ, अनि पाकेको दाललाई ओइराइदियो क्या। दाल सँगसँगै पकायो भने त धेरै गल्छ नि त।
मान्छेको आफ्नो खानाको टेस्ट क्या है।
खुवाइ, म चाहिँ रायो साग जस्तै टन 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 पाउँछौँ क्या आमा। अब भात त कान्छी उचाल्न सकिनँ नि त। नक्कली खर्सानी पिरो छैन, खाइहालेँ। पिरो पनि छैन, स्वाद न भातको। दामी छ हौ ल। अब करेलाको त कस्तो खानु मन लागेर बनाएको, धेरै भएछ आज। अब
आइटम धेरै भयो।
भेन्डी त हाम्रो त सासभन्दा प्राणभन्दा पनि प्रिय क्या। ल चिप्लो चिप्लो है। ल दामी लगाइदिउँ तिम्रो थापा त। आथा भातै पोखिँदै आउँछ छरपष्ट ल। भात मात्रै खाने हो र, तरकारी पनि उरुमुरु हो क्या हामी त। सुक्खा खायो ग्रेभी खायो भने त अड्किहाल्ने हो, हिक्ली हिक्लिहाल्ने हो। के हो नराम्रो
खाए जस्तै हुन्न भने।
खाँदा यति नै खान्छ, बिरालो नाग्न नसक्ने नै, तर जिब्रोले कस्तो स्वादिलो लिँदैन क्या, बरु पानी जस्तो झोल होस्, झोल चाहिँ चाहियो। तातो।
मासु त के मिठो भएको नि?
दामी।
सोप हालेर हो कि?
हो।
यो मासु यसै मिठो त मिठो
मिठो हुन्छ। कस्तो दामी भएको। खाना भने खानु पऱ्यो।
के हो?
सोप।
सोप ग्रेभी सबै यहाँ घिउमा जम्मै बनाएको दामी भएछ। यो भिन्डीमा सोप पनि मिल्छ जस्तो है, दामी भयो।
मनपर्ने मान्छेलाई जे पनि मिठो हुन्छ। मलाई सोप त बेसी मनपर्छ। त्यो आलुमा फ्राई गरेको पनि मिठो लाग्छ।
आलु त्यति खाँदिनँ र म चाहिँ। यसको ग्रेभी हेर्नु न, यो के भन्छ यो दामी। ल होइन, दामी भएछ है ल। अब नेपालतिर खानातिर यसरी बेच्नु पर्यो थकाली खानामा है, दामी हुन्थ्यो।
सबैले मन पराउनु नि त फेरि।
है हो, भेन्डीमा कस्तो दामी भएको क्या। अब घरमा त प्रायः खाइरहेको हुन्छ नि यस्तो त है, तर नयाँ टेस्ट खानुलाई जाने हो थकाली रेस्टुरेन्ट। भेन्डीमा झोला दिएर हाँस्ने होला फेरि, फेरि टिकटकतिर आइपहाल्छ त फेरि, भाइरल बनाइ पो दिइहाल्छ त फेरि। अब डरे मतलब छ त गाँठे।
कसले?
अब यो पब्लिकले नि, अब कसले खानु जो जान्छ त्यसले।
किन नि राम्रो भयो भनेर कि नराम्रो भयो भनेर?
लु है, थकाली खानामा पनि आयो है, भेन्डी र तरकारी के जमाना आयो भनेर नि उल्टो उल्टो खेदाउने हो नि त फेरि। सुल्टो त भन्ने होइन नि त, उल्टो उल्टो मात्रै भन्ने नि त। अझ मेरो पापा र मम्मीसँग बोलेको, मम्मी पापा आज भोट कसलाई दिने भनेको, माटोलाई दिने म त। के हो माटोमा, माटोको मान्छेको नाम भनेको मेरो मम्मीलाई थाहा छ नि त, माटोको चिन्हलाई दिने पहिलोचोटि भन्थ्यो।
ए पापा मम्मी।
हर्पङ साम्पाङ दाजु जित्नु है छिटो।
छिटो जित्नु छिटो।
अब हर्पङ साम्पाङले जित्नु भने के खाने हामी?
मासु र भात।
राष्ट्रिय खाना खानुपर्छ ल, गुन्द्रुक भात। मासु भात त जहिले पनि खाएको त हो, गुन्द्रुक भात लगाएर खानुपर्छ स्वामसम्म अन्डा तारेर। हाम्रो दाजुले जित्नुभयो भने।
ओके त।
म जस्तो धेरै बोल्ने मात्रै हो कि हर्क साम्पाङ दाजु, तर काम फटाफट गर्नुहुन्छ क्या उहाँले, ढाँटेको होइन है।
ढाँटेको होइन?
हो।
साँच्चै भनेको?
गर्नुहुन्छ।
तर अलिक बेसी बोल्नुहुन्छ क्या नि।
म जस्तै।
अब बोल्ने जिब्रालाई छेक्नु सकिँदैन, के गर्नु त अब,
अरूलाई बोल्नै नदिने,
त्यस्तो छ मान्छे बानी।
बोल्नै नदिने अनि सुन्दै नसुन्ने कुरा।
अरू नेताहरू बोलेको सुनेको छौ, त्यो छेउछेउमा पब्लिकको छेउमा गएको भएर मान्छेले जे गरे पनि हुँदैन कि वास्तवमा। बिचरा पब्लिकसँग गएर उयो भएको नि, ऊ त साथी बनेको नि खै, पब्लिक बुझ्दैन लगाइदिउँ।
भयो दिदी, भयो भयो भयो।
लु एक कराई पनि खायो, पब्लिकले बुझ्नु पऱ्यो नि। उनीहरू साथी बनेको नि, पहिलाको नेता जस्तो चाहिँ म होइन है, तिमीहरूको म पनि साथी हुँ है भनेको नि हर्क दाजुले। ए मान्छेले धेरै बोल्यो भने खिल्ली उडाएर टोल बनाइदिएर के के हो के के हो। राम्रो हो नि उहाँ, राम्रो मान्छे हो साँच्चै हो है, ढाँटेको होइन है, एकदम राम्रो मान्छे, पर्फेक्ट।
तर अलिक अर्को कुरा नि त सुन्न पऱ्यो नि त नि, आफू मात्र बोलेर कहाँ हुन्छ त।
अरू कुरा पनि सुन्नु भएको छ है, लु कहाँ चाहिँ सुनेको छैन, बोले बोले चाहिँ कहाँ गर्छ हो नाए,
बोल्नै नदिने, यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस्, ल ल ल ल पक्नुहोस् पक्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् भनेर भने अरूलाई पहिला कम्प्लिट बोल्नु दिनु
भन्नु त परिहाल्यो, नसुनेपछि त भन्नु परिहाल्यो नि। भात छ अझै उहाँ भाँडा, म त भात अझै खान्थेँ, यस्तो मिठो भएको भए नहाँस्नु है।
अनि बल्ल खाने।
अब मेरो दिउँ भने मुछिहाल्यो भन्दैछ होला उसले। हो नि, अरू नेताको त भोट माग्न जाने बेला मात्रै यसो अनुहार देखि पाउने हो, यसो समय टोको पाल्यो भने हाँसो पाउने हो, नभए त हर्क साम्पाङ त बेस्ट हो, जसो जेसो भनौँ।
सिरो सिरो यो
पब्लिक
वा
म चाहिँ भात भएको खान्थ्यो, भुँडी त भोकायो अगायो, यति माउथ क्या माउथ मुख
माउथ।
अलि यसो
तपाईँ पनि हर्क साम्पाङले उसले भने जस्तो इङ्ग्लिसमा ल कम्पिटिसन गर्ने हो भन्दैन।
मान्छे त्यसो खिल्ली उडाउनु हुँदैन क्या, टोल बनाइदिइहाल्नु हुँदैन। ल अब टिकटक त्यहाँ चलेपछि यहाँ पनि चल्छ नि त टिकटक। खोइ डोसाले बन्द चाहिँ गर्ने भन्ने समाचार आएको थियो, खोइ गर्छ गर्ने थाहा छैन, अहिलेसम्म त चलिरहेछ। टिकटकमा हेरेको हाम्रो बालेन शाह महाराजा धीरज साहबले चाहिँ बिचरा के झन्डा कि के ओढाइदिनु भएको के खाता ढकाइदिएको कि गाडीबाट, त्यस्तो हुन्छ।
त्यो साँच्चीकै हो कि एआईले गरेको है?
अब त्यो त जान्नु हो, अझ के के छ के छ
केही कुरा पत्याएर पत्याउनु सकिन्न क्या।
हो।
अब कति त्यो त अब कति त रियल पनि हुन्छ। अब
कोही चाहिँ दाँत देखाऊ भन्दा दाँत देखाउँदै त
के मान्छेहरू पनि लास्टै इरिटेट बनाउने भन्ने के के भन्छ भन्छ है। मान्छे अब के को तनाव छ, मेरो फोटो खिचौँ खिचौँ एकचोटि भनेर केपी ओलीको छेउमा आएर फोटो खिच्ने भन्छ कसैले,
रहर लाग्छ, खिच्नुपर्छ राम्रो हो, त्यो चाहिँ मलाई मनपर्छ त्यसो चाहिँ।
होइन क्या। त्यो पनि अब
टोल चाहिँ नबनाउनु भने क्या,
किन बनाउनु अरे
कन्ट्रोभर्सी गर्ने टोल के भन्छ, यता टसाइदिएछ उता टसाइदिएछ नगर्नु।
ट्रोल।
फोटो खिच्नु सामान्य हो नि, मन परेको मान्छेसँग फोटो खिच्नु, टाँसिनु, चुमाचाटी गर्नु ठिकै हो नि।
अनि तैँले मान्छेहरू के मुडमा भइरहेको हुन्छ नि, त्यस्तो भिडाभिड भएको के को फोटो खिच्ने हो र?
जनताले माया गरेपछि म तिमीलाई चुम्मा गर्छु भन्दा पनि चाट्नु दिनुपर्छ नि त, गर्नुपर्छ, माया गर्नु, हक गर्नुपर्छ। ए प्याक छ भनेर हुन्छ, त्यो चाहिँ हर्क साम्पाङज्यूले गर्नुहुन्छ क्या दामी।
यस्तो तपाईँहरू साँच्चै तपाईँको दाँत यी गर्नु त भनेर दाँत यी गर्दै हुन्थ्यो त, औडा गर्ने त मान्छेले पनि।
मान्छेहरू पनि के हो,
अब त्यो
यी गरेन भने सबै फेरि टोल बनाइदिइहाल्छ बङ्गारा।
मेरो जग्गाको लागि फोन नम्बर त्यहीँ भनिराखेको छ, मुखले पनि भनिराखेको छ। अझै कति धेरै क्या मेरो इन्स्टाग्राममा मेसेज, कसरी कन्ट्याक्ट गर्ने होला, कति आना हो। अँ म त रिप्लाई दिँदिनँ।
होइन, नहेर्नु हुँदैछ। मैले कति कति सेल्सहरू मेनहरू हुन्छ नि,
त्यस्तो मान्छे चाहिँ किन्ने मान्छे नै होइन, भगवान् कसम चाहिँ झ्याउ लाग्ने के,
सेल्स मान्छेहरू हुन्छ नि, जस्तै सपिङ के भन्छ त्यसलाई, लुगाको सेल्स गर्नेहरू हुन्छ नि, त्यहीँ राखिदिएको हुन्छ 3800, 3900, 4000, 7000, 8000 त्यहाँ राखिदिएको हुन्छ क्या रकम रुपिज है। अब कि नेपालीमा नबुझेको कि अब त्यो बायुमा गएर क्लिक गरेर हेऱ्यो भने त्यो कुन के भन्छ स्ट्याटसमा छ अथवा कुन एड्रेसमा छ भनेर सबै लेखिदिएको हुन्छ नि है।
कहाँबाट कन्ट्याक्ट गर्ने होला भनेर भन्नु।
अब मान्छेहरू कति साह्रो इरिटेट गर्ने कि त्यो हेर्नु नजानेर हो कि अल्छी लागेर हो कि यसो सोधिराखौँ भन्ने हो कि।
त्यस्तो हेर्नु नजान्ने मान्छेलाई त लेख्न नै आउन्न भयो, त्यो इरिटेट गर्ने हो कि मान्छेले।
अब चाबेलको चुचुपाटी चुचेपाटी अनि खोइ कता कता भनेको हुन्छ क्या, बौद्धतिर पनि मैले कहिले कहिले हेरेको हुन्छु क्या। मलाई एउटा कुर्ता सुरुवाल त साह्रो मन परेको छ, 38-39 सय जस्तो पर्दछ। कान्छी लाउँदा ल्याइदिएन, लाउँदा यहाँ त पाउँदैन, पाउनु त जाडो जाडो हुन्छ, तर कहिले कहिले समरको लागि यसो चस्स चुस्स लगाइदिउँ भनेर मगाउनु खोजेको रहेनछ मेरो साइजको, छैन म्याम भनेर उहाँले भन्नुभयो। राम्रो रहेछ।
सोध्नुभयो
सोधिसकेको मैले चाहिँ त्यो खालको कलर मन अनि उहाँहरूको चाहिँ अर्को खालको छ, फेरि त्यो तिरिमिरी चिरिमिरी परेको झिल्के झिल्के त मन पर्दैन क्या मलाई त। फेरि त्यस्तो यता मधुरो मधुरो कलरको, अन्त धेरै बुट्टा बुट्टी त्यो के केहरू त्यो सुन चाँदी हिरामती त्यो के भन्छ त्यो हातले उयोहरू गरेको मन पर्दैन क्या, बुटीहरू भनेको मन पर्दैन, सादा सिम्पल मनपर्छ।
बुटिक भरेकोहरू
एउटा 4800 अरे, एउटा 2700 अरे, कुन मन पऱ्यो म्याम भन्यो। म होइन 500 रुपियाँ देखाएको थियो नि त, खै 500मा भनेको थियो त, म त स्क्यामर अरे हौ।
अनि 500 रुपियाँमा आउँछ भन्दै हुनुहुन्छ त। यो त्यस्तो रिस उठ्दो गर्नुहुन्छ नि, 5000 रुपियाँ पर्ने चिजलाई 500 रुपियाँमा दिन्छ यो भनेर भन्नुहुन्छ होइन। 500
तिमीलाई म देखाइदिएँ नि मेरो हेन्डीबाट,
रुपियाँमा आउने चिजलाई 200 रुपियाँमा आउँछ भन्नुहुन्छ। 200 रुपियाँमा आउने चिजलाई 10 रुपियाँ 15 रुपियाँमा आउँछ कान्छी यो किन भनेर भन्नु।
मैले भनेको कि त्यहाँ छ, त्यहाँ भनेछ
तपाईँलाई मैले भन्छु त त्यो त फेक हो भनेर, अनि तपाईँलाई पत्ताउने हो नि त, सबै फेक हो क्या त्यो।
र त भन्ने भनेछ चाहिँ त्यहाँ भनेको भएर चाहिँ मैले भनेको हो क्या। भरे त फेक हो कि कुनै के खालको थाहा छैन भनेर सोचेको नरहेछ। अब बाँचेछ लगाउला नि होइन। ल मजाले खाइ गन्थन मन्थन नबोली खाउँ भन्दा पनि बोल्नु पऱ्यो। अब करेलाको अचार पनि हाँसिरहेको छ, भोलि पर्सि खाने फ्रिजमा राखेर मजा। अब मेरो मासु पो रहेछ बिर्सेको,
कति धेरै मासु हो के।
अगाइ अगाइ भएको। दाल र सबैभन्दा मिठो चाहिँ दाल र भिन्डी मिक्स मिक्स गरेर बब्बाल भयो। अहिले खसाउनु सकेपछि काइलीको अचार आउँछ, सुतु तुतु तुतु, तामाको अचार डल्ले, अनि के भन्छ मुलाको सुटुर आउँछ। अहिले आउँदैन, खान त मन लाग्छ तर गरिराख्ने हो, किन सबै खर्च सकेर मात्रै खाने हो, किन सबै खायो भने त सकिहाल्यो नि त एकचोटि होइन। फेरि जानु लिनु जानुपर्छ फेरि हुइँ 1.5-2 लाख रुपियाँ चढेर टिकट काटेर छैन पैसा। ल अब यहीँ त म संसारै खानु बिर्सेछु धेरै गफ र। अब रेणु दाहालज्यूले पनि राम्रो गरेछ अरे कान्छो, राम्रो सबैले प्रशंसा गरे। बुढाबुढी आमाहरूले राम्रो गर्नुभएको छ अरे चितवनवासीहरूलाई, चितवन होइन।
राम्रो गर्नुभएको छ र।
हो त्यस्तै तरिकाको काम गर्ने खालको नेता आइदियो भने हामी सुतुतु चिप्लेर एकचोटि पुग्छौँ क्या ठाउँमा।
यस्तो काम गरिनु भयो भन्दाखेरि रेणु दाहाललाई त उसलाई त राजनीति गर्दाखेरि पनि उसको त उमेर छ नि त, ऊ त अब उसले गर्दैछ पनि, खानु खानु खानु
यो चाहिँ डुप्लिकेट खोर्सानी रहेछ है, पिरो छैन।
अनि गर्दैछ पनि, उसको त उमेर पनि छ होइन, उमेर पनि छ, गर्दा ठिक हुन्छ, उसले त गर्दै पनि छ, केही गर्छ भने उसले सक्छ नि।
यो पनि पिरो हो छैन, पिरो छैन।
जस्तो केपी बाहरू भनेको तिनीहरू भने चाहिँ हाम्रो पापाहरूको उमेर चाहिँ उनीहरू पनि रिटायर भएर बस्नु पऱ्यो नि त भन्ने कुरा हो क्या।
बिचरा
अब केपी ओलीहरूले नराम्रो त नगरेको त छैन अरे, गरेकै अरे। अब झापा 5तिर कता कतातिर बाटोघाटोहरू, स्कुलहरू, हस्पिटलहरू सबै बनाएको अरे। तर भन्नु खोजेको गरेको छैन, उनीहरूले सक्ने गरेको हो। तर पनि अब आउने फ्युचरमा चाहिँ युवाहरूलाई चाहिँ दिनुपर्छ, जेनजीहरूलाई अब जस्तो अलिक भर्खरकोहरूलाई 35, 30 हो त्यस्तोहरूकोलाई दिनुपर्छ, गर्नुपर्छ भन्ने कुरा हो क्या त्यो।
माथि सिंहासनमा बसेर अराए पनि भइहाल्यो नि, नानीहरू बाबुहरू यसो गर है भन्दा पनि भइहाल्यो नि।
उनीहरू चाहिँ अनि त्यसपछि प्यारेन्ट्स भएर त्यस्तो भएर गाइडलाइन गर्दै त भयो भन्ने कुरा हो क्या। म त फेरि एकदम सुन्छु क्या यस्तो समाचारहरू, बेसरी मनपर्छ मलाई त, बेसरी मनपर्छ मलाई त, सुन्छु म त।
अनि पछि
तर
ल
केपी ओलीहरू भनेको चाहिँ अब चाहिँ रेस्ट गर्नु चाहिँ हाम्रो पापाहरूले जस्तो महिनाको 2000 रुपियाँ के कति आउँछ हौ महिनाको वृद्ध भत्ता हो, त्यस्तोहरू जसरी थापेर बस्नुभएको छ हाम्रो पापाहरूले जस्तो गरेर उनीहरू पनि त्यसरी रेस्ट गरेर बस्नुपर्छ। बुढेसकालमा धेरै तनाव लिनु हुँदैन, एक्सर्साइज गर्ने, योगा गर्ने, अनि त्यसपछि
ओके बाजे सुन्नुहोस् है। अनि कसले गर्छ योगा एक्सर्साइज त बुढो मान्छे त्यसै।
बुढो मान्छेले त गर्ने हो त नि, के बुढो मान्छेले नगर्ने?
अब
त्यो बुढोहरूले किन नगर्ने हो र, गर्छ नि,
त्यही त बुढो मान्छे 70-80 नपुग्छ, तिमीलाई कुरा नगर बरु यसो घरको वरिपरि हिँड्ने भन न, एक्सर्साइज भनेको त उसमा त जाने होइन नि।
त्यही भएर त अनि योगा भनेको चाहिँ के हो? योगा भनेको त पलेटी मार्ने, सास लामो फेर्ने गर्ने, आँखा चिम्मा गर्ने, थोरै न टाउको मुनि पछाडि मुनि फर्काएर माथि फर्काएर गर्ने हो र होइन?
ए त्यो त सकिहाल्छ, लु सिकाइदियो त।
मान्छे अब हेरी हेरी हुन्छ नि त, त्यो भन्ने कुरा हो क्या।
त्यो त सकिहाल्छ, गर्नेले गरिँदैन।
ए त्यस्तो कुराहरू खासै केही थाहा छैन हेर्नु, हामी पनि त्यो समाचार हेर्ने मात्र हो। तर मलाई चाहिँ ठिक लागेको चाहिँ मेरो मन मेरो आत्माबाट चाहिँ
म चाँडै छु यहाँ पिरो हो क्या यो।
बालेन शाह पनि खै साह्रै गर्छ जस्तो लाग्दैन, अब नयाँ मान्छे हो गर्ला कि भन्ने कुरा त, तर त्यो मान्छे पनि लुसिफर हो कि के हो त्यो थाहा भएन। तर हर्क साम्पाङहरू भयो हुन त अब यस्तो
आफ्नो चोइस हुन्छ। अनि फेरि
ठाउँमा आइसकिसकेपछि कुनै कुनै कुराहरूमा त अब स्मार्टहरू यस्तो नि हो, खै थाहा छैन हौ, त्यस्तै के के होला नि। अब मलाई हामीलाई चाहिँ मन परेको चाहिँ हर्क साम्पाङ हो, तर हर्क साम्पाङज्यूले चाहिँ अरूलाई बोल्नु दिनु न, अलिक अलिक अरूलाई पनि बोल्न दिनु, अनि त्यसपछि त्यस्तै हो भनाइ भनेको।
नबोलेको पनि ठिकै छ, जनताको हातमा समाउनुहुन्छ होइन। भोलि नेता भयो भने पनि हेर्नु न, उयो के हो त्यो, के अरे त्यो के गारे त टिकटिके चल्ने हो, त्यस्तो चढाइदिनुहुन्छ, कार सार चाहिँदैन होइन उहाँले जस्तो त्यस्तो
सिटी सफारी यस्तो हो दिदी, त्यो कार चढेन भन्दैमा ऊ राम्रो भयो भन्ने होइन क्या।
हो।
उसले आफूले पाएको र उसको आफ्नो पदको अनुसारको त ऊ पनि त हुनु पर्यो नि त। कहाँ त्यो भोलि भोलि अमेरिकामा पठाउला अरे, अमेरिकामा नि के म प्लेनमा जाँदिनँ म गाडीमा जान्छु भनेर हुन्छ त?
हो लु लु लु,
पाएको चिज त युटिलाइज गर्नु पर्यो, उसको पनि त आफ्नो पदको रेस्पेक्ट हुनु पर्यो नि त। कोट प्यान्ट लगाउनु पर्यो, ह्यान्डसम दिनु पर्यो, स्मार्ट बन्नु पर्यो।
त्यो चाहिँ सही हो।
त नेपालको प्रधानमन्त्री भन्ने, अनि त्यसपछि हाफ प्यान्ट लगाएर अनि सेन्डु लगाएर नाकभरि सिगान बोकेर नेपालको प्रधानमन्त्री भनेर हुँदैन नि त।
को हो भन्दा नेपालको सुली टाँसिँदै होइन।
आफ्नो पदकोलाई पनि त रेस्पेक्ट गर्नु पर्यो।
हो सही हो, गर्नुपर्छ।
मान्छेले हेर्दाखेरि मान्छेले बाहिरबाट भन्छ नि ए यो बाहिरीको रूप केही होइन यस्तो भनेर हुन्छ नि।
हो
मान्छेले फर्स्टमा जज गर्ने भनेकै रूपमा हो।
बाहिरी रूप
हामी राम्रो लुगा लगाएर ए ब्रान्डेड लुगा लगाएर पर्फ्युम सर्फ्युम लगाएर राम्रो रेस्टुरेन्टमा छिर्यौँ भने हामीलाई सेल्युट गर्छ। हामी यस्तै धुस्रै फुस्रेङ भएर कपाल सपाल जिङ्ग्रिङ्ग परेर जाऊँ त हामीलाई सोध्छ त्यहाँनिर।
छिर्नै दिँदैन।
त्यस्तो होइन क्या, आफूले पाएको कुरालाई पनि रेस्पेक्ट गरेर अगाडि बढे त्यस्तो हो क्या।
कान्छीले भनेको कुरा सही हो। 70 वर्षको बुढाबुढी छ, 80 वर्षको छ भने हात खुट्टा लाग्छ भने चाहिँ चिटिक चाटो हो, मेकअप सेकअप गरेर चिटिक चाटो परेर पर्फ्युम सर्फ्युम लगाएर सबै धुइधाइ गरेर जाने हो क्या।
त्यस्तो कुरो भनेको चाहिँ
वास्तवमा सही हो त्यो चाहिँ है, राम्रो। मान्छे चाहिँ 40 वर्ष पुगिसक्यो के सुड्डी बुढी, तर सुहाउने चाहिँ गर्नु पऱ्यो है। फेरि 50 वर्ष पुगेर है चौरी परेर बरक्क परेको छ नि, मिनी स्कर्ट लाएर त्यो भित्रको अन्डरवेयर देख्ने गरी लाउने त भएन नि त। तर ठिक्क आफ्नो सुहाउने तरिकाको छ भने चाहिँ 60 वर्ष पुगोस्, 40 वर्ष पुगोस्, 50 वर्ष पुगोस्, हात खुट्टा चलुन्जेलसम्म चाहिँ गर्ने हो होइन।
आफूलाई आफ्नो हैसियत जस्तो छ, आफ्नो हैसियतले जस्तो जुन रूपमा भ्याउँछ त्यही रूपमा पारेर हिँड्न पर्छ भन्ने कुरा हो क्या।
राम्री भएर हिँड्नु। त सही भन्यो हो तिमीलाई, म के दिउँ हो त्यसको उपहार? त सही हो है। ढोकाबाट छिर्नु दिँदैन त, यहीँ पनि छिर्नु दिँदैन त, फोहोरीहरू भयो भने त हालो भनि भइहाल्छ त।
मान्छेले भन्छ नि यिनीहरूले कस्तै विदेशीहरूले त वास्ता गर्दैन त्यस्तो भनेर।
यिनीहरू जस्तो कति झन् नोटिस गर्छ
मान्छेहरू सबैजना एकै खालको, हामीले यिनीहरूको भाषा नदेखेर, भाषा नबुझेर अथवा हामी यिनीहरूसँग सङ्गत नगरेर मात्र हो क्या।
मान्छेको अनुहार नदेखेर
नभए यिनीहरू ए भन्छ नि मान्छेले जर्मनी यस्तो हुँदैन, यो यस्तो नेपाली यस्तो हुन्छ, इन्डियन यस्तो हुन्छ भनेर।
हो।
मान्छेको व्यवहार सबै एउटै हुन्छ। 100% कोही राइट पनि हुँदैन, 100% सबै गलत पनि हुँदैन र 100% सबैजना पर्फेक्ट वाउ कस्तो राम्रो यो देशको मान्छे त्यस्तो भन्ने कोही पनि हुँदैन क्या। हामी मान्छे हो, सबैजनाको नेचर त्यस्तै हुन्छ।
हो हुँदैछ।
गसिप गर्ने अनि कसैलाई त्यो गरे अगाडि भेट्यो भने यस्तो गर्ने सबैको हुँदो रहेछ क्या।
मैले हिजो भर्खरै गएर आउँदाखेरि मैले दुईवटा छुर्पी खाँदै थिएँ क्या, यहाँ छुर्पी टोक्दै खाँदै गाडीमा त यत्रो मोटो मान्छे आयो क्या।
त्यस्तो हुँदो रहेछ।
फेरि मोटो पनि कस्तो डेन्जर क्या, यो हात पनि यति तल तल हुन त बिचरा आफ्नो त हो नि, त्यो खाएर होइन कि त्यो शरीर नै रोग लागेको के।
रोग है,
यत्रो हात पनि यहाँ, यो फिलाहरू पनि यत्रो यत्रो के रहेछ। अनि भुँडी पनि यत्रो, फेरि टाइट न टाइट प्यान्ट लगाएको, अब लाउने बानी त होला, अब जाडो छ यहाँ त फेरि बेसरी है लाउनु पर्यो। मुख चाहिँ फेरि यत्रो क्या, त्यो यत्रो ढाकेर मुख चाहिँ यत्रो रहेछ।
मासुले धेरै ढाकेर।
अनुहार चाहिँ कति राम्रो राम्रो क्लियर न क्लियर है, फेसहरू चाहिँ कस्तो सफा, तर मुख चाहिँ सानो कि। अनि त्यहाँ दुईजना कपाल बसिरहेको छ छेउमा, यसो घोटाएर क्या हामीले जस्तो क्या मैले अगाडि बसेर देखेको क्या हो, त्यस्तो हुँदो रहेछ क्या मान्छेहरू। अनि हाँस्ने मुस्कुराउने सबैको नेचर एउटै हुन्छ, नेपाली सेपाली इन्डियन सिन्डियन सबैको नेचर एउटै हुन्छ। देखाउने नदेखाउने मात्रै हुन्छ, चपाउने दाँत र के भन्छ अर्को देखाउने दाँत फरक भने जस्तै मात्रै हो के। ल छुटौँ ल, मजाले खायौँ भेन्डी आलु सबैसँग खायौँ, कुखुरा लोकल कुखुरा डल्लै एउटा मजा खायौँ, खर्साङ सर्साङ खायौँ। काइँला र काइँले उता जिब्रो र कान खाएर केही छैन भाउजूहरूले, भाउजू त खानु पाउनु खानु मन मान्नुहुन्न, तर जे त पऱ्यो नि। अब यता कान्छी चाहिँ लोकल कुखुरा सिद्धाउनु भयो। ए मिन्दो शेर्पा पापा आमा, ल अब चाहिँ राखिदिन्छु ल बाबाई, ल ल बाई बाई थाउजन्ड माया उडी उडी चुप्पा बाई, पोलेको हातहरू ल बाबाई।
ल बाई बाई है।
अँ।